कम्युनिस्ट पार्टी नेपालका केन्द्रीय अध्यक्ष, त्यसै गरी कृषि तथा जडीबुटी विज्ञ डाक्टर हिरालाल भुजेल हुनुहुन्छ। भुजेल सर नमस्ते, यहाँलाई स्वागत छ।
हस्, नमस्कार, धन्यवाद हजुर।
आराम हुनुहुन्छ?
ठिकै छु।
के छ नेपालको राजनीतिमा नयाँ ढङ्गले अगाडि बढ्यो परिस्थिति, त्यो सिनारियो देखियो। अब यो गणतन्त्र, हामी अहिले सङ्घीय लोकतान्त्रिक गणतन्त्रको अभ्यास गरिरहेका छौँ, तर यो व्यवस्था अब केही समय पछाडि जाँदैछ भन्ने हिसाबले पनि तर्क वितर्कहरू भइराखेको छ। खास गरी फागुन 25 गते पूर्व राजा ज्ञानेन्द्र शाह पोखराको एक हप्ते भ्रमण सकाएर काठमाडौँ फर्किँदै गर्दा त्रिभुवन विमानस्थल बाहिर उहाँको जुन ढङ्गको स्वागत भयो, भव्य स्वागत भयो, हजारौँ राजावादीहरू उपस्थित भए। यसले गर्दाखेरि राजावादीहरू निकै हौसिएको अवस्था छ। अब यो गणतन्त्रलाई निर्णायक धक्का दिने तयारी स्वरूप उहाँहरू अगाडि बढेको भन्ने कुराहरू पनि उहाँहरूले दाबी गरिराख्नु भएको छ। साँच्चै अब गणतन्त्र खतरामा पर्यो, राजावादीहरू अब साँच्चै उनीहरूले भने जस्तै यो व्यवस्थालाई अब केही समय पछाडि नै फाल्ने परिस्थिति बन्दैछ। भुजेल सर के हो भन्नुहोस् त, दलका नेताहरू, गणतन्त्रवादी नेताहरू आत्तिएको कुराहरू आइराखेको छ अहिले।
तपाईँको बुझाइ र आम नेपाली जनताको बुझाइ र मेरो बुझाइ धेरै फरक कुरा छन्।
हजुर
मेरो बुझाइ जो कोही त्यसले अन्तर्वार्ता दिएको जस्तो पनि छैन, अभियन्ताले अन्तर्वार्ता दिएको जस्तो पनि होइन।
हजुर
मेरो बुझाइ चाहिँ के हो भने यो देशमा अहिले पनि पञ्चायती व्यवस्था छ है, पञ्चायती व्यवस्था छ, व्यवस्था पञ्चायती छ।
हजुर। ए अहिले पनि ए गणतन्त्र सरकार, गणतन्त्रको सरकार भन्छ तर पञ्चायती व्यवस्था
पञ्चायती व्यवस्थाको अर्को स्वरूप हो नम्बर 1। नम्बर 2, राजा पोखराबाट काठमाडौँ आए भनेर जुन अनि त्यहाँ स्वागत भयो भन्ने कुरा पनि हजारौँ आए भन्ने कुरा पनि भयो होइन।
हजारौँ आए होइन, लाखौँ भन्छन् कतिपयले त।
अनि राजा नआएर कहाँ जाने त?
होइन, राजा फर्किए।
हो, राजाको नि देश हो नि यो, होइन र?
हो
राजाको देश होइन, उता नागरिक सोचेर भएर कर तिरेर बसेका छन् होइन र?
हो हो हो।
अनि राजा आउने नआउने होइन, राजालाई चाहिँ स्वागत गर्न नहुने हो र?
ए ऊ पनि त एउटा सामान्य नागरिकको हिसाबले पनि कसैले मान्छन् होइन, आदरणीय मान्छन्, अभिभावक मान्छन्, त्यसमा अन्यथा हुँदैन होइन।
अन्य त होइन, होइन?
तपाईँलाई पनि कतिपय ठाउँमा अब भनौँ न गाउँतिर जाँदा तपाईँले जस्तो बीसौँ हजार मान्छेलाई ट्रेनिङ दिएर होइन आत्मनिर्भर बनाउनु भएको छ, उनीहरूले रोजगारी पाएछन्, तपाईँलाई पनि भव्य स्वागत गर्छन् ठाउँ ठाउँमा होइन।
हो, मजाले मजाले बरु नेता जाँदा उठिन्छन्, त्यो त एकदमै।
हो त्यस्तै हो, त्यो अस्वाभाविक प्रक्रिया होइन पूर्व राजालाई स्वागत गर्नु, तर राजा हौ देश बचाउ भन्ने नारा लाए कि
अब सुन्नुहोस् बास, अब तपाईँले जुन कुरा गर्नुभएको छ नि, राजा आऊ देश बचाऊ भनेर भन्दा म खुसी भएँ।
हो। किन गणतन्त्र हुँदा चाहिँ अहिले देश बचिरहेको छैन, देश मर्न लागिसक्यो हो, गणतन्त्र जस्तो भएको छैन यो, नाम मात्र गणतन्त्र
म कम्युनिस्ट मान्छे, यो गणतन्त्रै छैन, यो गणतन्त्रै होइन, होइन। तपाईँको पहिला 5 विकास क्षेत्र थियो होइन, बडा हाकिमले चलाउँथ्यो।
हो। हो।
त्यो बडा हाकिम भन्दा पनि महाको तस्करहरू पो आयो अहिले त मुख्यमन्त्री भएर,
ए अहिले ए बडा महाराजहरू, अहिले छोटे महाराजहरू, ए अहिले 5 विकास क्षेत्र ठाउँमा 7वटा प्रदेश छ अहिले।
मुख्यमन्त्री भएर पो आयो है। है, तपाईँको यहाँ त कस्ता कस्ता मान्छे आएछन् भने तपाईँलाई अलिकति अन्त्य मोडौँ न एकछिन है हजुर।
हजुर
जसले राजनीति गर्छ नि हजुर, हामी त हिजो के भनेर आएको हो थाहा छ?
हो
राजाको पालामा दलितले बाटो छोडेर हिँड्नु पर्यो, मुख्य उता घोडा चढेर आउँदा बाटो छोडेर तल्लोपट्टि साइडमा लाग्नु पर्यो, ढल्के टोपी लाउन पाइएन, बोल्न पाइएन होइन, र हली गोठालो बस्नु पर्यो होइन, बुझ्नुभयो कि भएन?
हो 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 हो
हली गोठालो बस्नु पर्यो र छोइछिटो भयो, जात जातिका कुरा भए र यो कुराको चाहिँ अन्त्य गर्नुपर्छ होइन, विश्व सर्वहारा वर्गको एकता होइन, र तपाईँको यो जुन पहिचान सहितको संहिता, संहिता सहितको संविधान होइन, स्वायत्त अधिकार सहितको संविधान थियो अझ पहिला है।
हो हो हो।
हामी त त्यो भनेर म त 2033 सालदेखि आन्दोलनमा लागेको मान्छे हो नि हजुर, कम्युनिस्ट राजनीतिमा लागेको मान्छे हो नि, पिस्कर काण्ड घटाएको मान्छे हो नि है, म त त्यो मान्छे हो नि हजुर, बुझ्नुभयो?
कम्युनिस्ट राजनीतिमा लाग्नुभयो। हो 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 हो। पिस्कर काण्ड त सरकारले घटायो होइन।
सरकारले होइन नि हजुर, होइन।
हो
ऊ अष्टलक्ष्मी शाक्य जिउँदैछन्, माधव पौडेल जिउँदैछन्,
हो। होइन, कति मारिए नि त त्यहाँ होइन मान्छेहरू।
म भन्दैछु त जिउँदैछन्।
हो। त्यहाँ पिस्कर काण्ड के भयो, तत्कालीन साइज नेपाली सेनाले त्यहाँ के गर्यो भन्नु त?
अब भनौँ है त, राम्रोसँग सुन्नुहोस्।
अँ अँ
अब तपाईँलाई अहिलेको कुरा भनौँ अनि पहिलाको कुरा गरौँ ल, अनि तपाईँ बुझ्न प्रष्ट हुन्छ। के भयो भने तपाईँको हामीले लोकतान्त्रिक सङ्घीय गणराज्य, त्यो राजाको कुरा चाहिँ सिधाइदिउँ न हजुरलाई।
धारा 86 देखि 108 सम्म दुई सदनात्मक लोकतान्त्रिक सङ्घीय व्यवस्था हुनेछ, जुन 2047 सालकै स्वरूपको हुनेछ भनेर टिप्पणी उठाइएको छ
ए त्यति बेला वैशाख 30 आन्दोलनपछि पनि ए अहिलेकै ज्ञानेन्द्रसँग सहमति भएर
पछाडि है। होइन, सुन्नु न त्यो। अनि यो मैले भनेको कुरा प्रश्न बुझ्नुहोस् है, त्यो संविधानै छ मसँग होइन।
हो हो हो
धारा 83 देखि 108 सम्म दुई सदनात्मक सङ्घीय व्यवस्था हुनेछ है, जुन तपाईँले हेर्नुहुन्छ संसदीय व्यवस्था एउटा होइन, त्यो एउटा भयो होइन, दुई सदनात्मक सङ्घीय व्यवस्था
हो हो। दुई सदन भने त प्रतिनिधि सभा र राष्ट्रिय सभा हो, दुई सदन हो, दुई हाउस हो।
है भयो होइन। होइन, अब यहाँ भयो चाहिँ के थाहा छ, त्यो त संविधानमा लिखित छ।
हो।
अनि 2047 सालकै स्वरूपको हुनेछ भनेपछि राजा कहाँ गएर छ त?
ए धारा 83 देखि 110 108सम्म चाहिँ 47 सालकै संविधानको प्रावधान अनुसार।
राजा त त्यही छ, 108 स्वरूपको हुनेछ भनेर लेखेको छ।
ए
टिप्पणीकारहरूले टिप्पणी उठाएको, यस्तो गैरजिम्मा टिप्पणी उठाउने अनि मलाई झुक्याउने
तपाईँ पनि त्यसो भए राज संस्थालाई नै अगाडि बढाउनुपर्छ भन्ने पक्षमा हो? तपाईँ गणतन्त्रवादी नेता होइन?
त्यहाँनिर होइन नि सर। होइन, मेरो कुरा बुझ्नु न पहिले तपाईँ
ए दलहरूले त्यो ढङ्गले सम्झौता गरेको थियो गर्न चाहिँ अगाडि।
सुन्नु न, संविधानै छ त होइन। अनि त्यहाँबाट 2072 साल असोज 3 गते अर्को संविधान जारी भयो, त्यो पहिलाको पनि लिखित छँदैछ।
हो हो
अनि केपी शर्मा ओलीले के गरे थाहा छ? त्यही संविधानको धारामा टेकेर उनले संसद दुईचोटि विघटन गरे, हो कि होइन?
हो हो संसद विघटन गरे 70 सालमा।
हो कि होइन? गरे नि, गरे नि।
हो हो।
अनि उनले चाहिँ गर्न हुने अनि राजा चाहिँ जाने हुन्छ?
ए ए राजा अहिले पनि छ?
राजा अहिले छ छैन त
ए संवैधानिक प्रावधान अनुसार राजा छ अहिले पनि।
होइन। 2047 सालकै स्वरूपको हुनेछ भनेर टिप्पणी उठाउने, अनि त्यही संविधानमा टेकेर केपी शर्मा ओलीले दुईचोटि संसद विघटन गर्न हुने, अनि राजा चाहिँ हट्याएर छ त।
तर गणतन्त्र 2065 साल जेठ 15 गते पहिलो संविधान सभाको बैठकले चाहिँ सर्वसम्मत रूपमा, झन्डै सर्वसम्मतै हो त्यो बेला, गणतन्त्र घोषणा भएन नेपाल।
हो हो, गणतन्त्र घोषणा चाहिँ भयो।
अनि जननिर्वाचित प्रतिनिधि सभाले गणतन्त्र घोषणा गरे होइन?
सुन्नु न सर, अझ अर्को कुरा बुझ्नुहुन्छ, त्यही के लेखेको छ त्यो संविधानमा? 5वटा बुँदा यस्तो डेन्जर छ, के भनेको छ भने संसदले अहिले जुन हाम्रो संसद छ नि, प्रतिनिधि सभाले
हो हो।
निर्णय गरेपछि जनताले बोल्नै नपाउने।
ए
यो प्रतिनिधि सभामा मान्छे कस्तो छ थाहा छ? ताली बजाउने भन्दा बाघका मान्छे त छैन नि त्यहाँ त विद्वान मान्छे त छैन।
होइन, राष्ट्रिय सभामा चाहिँ त्यो स्थिति देखिया छ। अब कोही अब जस्तो पोखरामा बेलुन पड्क्यो, काठमाडौँ महानगरको नगर प्रमुखलाई पो स्वास्थ्य लाभको कामना भन्दै हुनुहुन्थ्यो, घाइते हुने पोखरा महानगरको नगर प्रमुख उहाँ अब उपप्रधान, तर काठमाडौँ महानगरका मेयरलाई शीघ्र स्वास्थ्य लाभ कामना भन्दै हुनुहुन्थ्यो उहाँले।
सुन्नु न, अनि अब त्यस्तो संसद बनाउने चाहिँ फेरि को?
यही अहिलेकै दलहरू
अहिलेकै दल हो नि।
भन्नाले दलहरूको यो काम गतिविधि चित्तबुद्ध नभएर जनताको असन्तुष्टि स्वरूप सडकमा आए जनता। त्यसो भए राजा राजा भन्दै आयो होइन, त्यही हो, त्यही भन्न खोज्नुभयो तपाईँले?
होइन, मेरो मलाई भन्नु न, मलाई भन्न दिनु न, मेरो विषय चाहिँ सुन्नुहोस् न। अनि त्यो त्यही संविधानले चाहिँ केपी शर्मा ओलीले चाहिँ सदन दुईचोटि विघटन गरे, अनि त्यही संविधानले राजा नहुने भन्ने हुन्छ। तपाईँ संविधान हेर्नु होला
होइन, संविधान त मैले हेरेको छु।
है। अब अर्को यता आउनुहोस्,
होइन, राजाको पक्षमा माहौल बन्यो त अहिले।
म भन्दैछु नि राजाको एकै चोटमा सिधाइदिन्छु के,
प्रश्न पार्नुहोस् है, तपाईँ घुमाएर कुरा नगर्नुहोस् है, सिधा कुराहरू, सिधा सिधा प्रश्नको सिधा जवाब दिनुहोस् क्या।
संविधानकै कुरा गर्नु पर्ने नि होइन। राजाको यो जुन आन्दोलन जुन छ नि, यो आन्दोलनलाई म समर्थन गर्छु।
हो, किन समर्थन?
किन समर्थन थाहा छ? कमसे कम यी सङ्घीय गणराज्य स्थापना गर्ने दलहरू अब सोध्न बाध्यता छन् नि, राजा आउला नआउला होइन, त्यो होइन सकिन त यिनीहरू गर्न चाहिँ के पर्छ?
यो अब सोच्न बाध्य कि सच्चिने कि सकिने, अब कि सकिने कि सच्चिने?
राजा चाहिँ किन आउने भन्नु न, राजा किन आउने होइन, राजा किन आउने भन्नु न।
राजा आउनु चाहिँ हुन्न, तपाईँ पनि राजा पक्षमा आउनु होइन। अहिलेको राष्ट्रपितामा राजा राखेदेखि देश बस्थ्यो होला, देशको रक्षा हुन्थ्यो होला, कम्ती राष्ट्रघाती सन्धि सम्झौता हुनुबाट राजाले रोक्थ्यो कि भन्ने कुराहरू गर्छन् क्या राजावादीहरू।
ल ठिक छ, तपाईँ कुनै एउटा भान्से बस्नुभयो, भान्से तपाईँ हुनुभयो नि, तपाईँ भान्से भएपछि त्यो ताउला भात भए पो तपाईँ त्यहाँ दिन सक्नुहुन्छ,
हेर्नुहोस्। हो।
त्यहाँ त केही पनि छैन नि।
हो।
रित्तो ढिकुटीमा राजा आएर के गर्नु? त्यही पनि यही दलसँग मिलेर राजा आएर के अर्थ छ?
होइन, हेर्नु त ज्ञानमा शाहले त्यही भन्छ, नवीन समझदारी आउँछ, रविन्द्र मिश्र जो राप्रपाको वरिष्ठ नेता हुन्छ, यी नेताहरूलाई नै राजनीति गर्न दिने, राजपाट गर्न दिने, तर राजालाई चाहिँ अभिभावक मात्रै बनाउने भन्छन्।
यिनीहरू नेतै होइन नि सर, यिनीहरू नेतै होइन, यिनीहरू नेतै होइन। नेता हुन त सर सुन्नुहोस्, नेता हुन त सङ्घर्ष गरेर आएको मान्छे हुनुपर्छ।
रविन्द्र मिश्र नेता होइनन्? त्यत्रो पत्रकारिता गरे, 6-7 लाखको तलब खाए उनले।
पत्रकार गरेर नेता बनिँदैन नि।
के हामी नेता बन्न सक्दैनौँ? म नेता बन्न सक्दिनँ?
सक्नुहुन्न तपाईँ सक्नुहुन्न।
किन सक्दिनँ?
तपाईँ किन सक्नुहुन्न थाहा छ? तपाईँ किन सक्नुहुन्न थाहा छ?
भन्नु न दुई तिनवटा कारण।
त्यसको दुई तिनवटा कारण हुन्छन्। के कारण हुन्छ थाहा छ? तपाईँ सुन्नु न, सुन्नुहोस्, तपाईँ
होइन, पत्रकार चाहिँ नेतै बन्न नपाइने। रवि लामिछाने कत्रो नेता बनिसके यहाँ।
ल त्यही त जनता नेपालमा रैती छ भने
भन्नुहोस् भन्नुहोस्, अगाडि बढ्नु।
सुन्नुहोस् है, तपाईँ हामीले बुझ्नुपर्ने कुरो चाहिँ राजनीति गर्ने त तपाईँ बन्न सक्नुहुन्न।
होइन, म नेता किन बन्न सक्दिनँ? ल भन्नु न, किन बन्न?
किन सक्नुहुन्न थाहा छ?
हजुर।
यो मिडिया चलाउँदैमा नेता बनिँदैन नि। नेता बनाउनलाई त प्रचण्डलाई नेता नमान्ने मान्छे छन् नि यहाँ। जस्तो राजावादीले प्रचण्डलाई,
होइन, नेता बन्न चाहिँ हतियारै उठाउन पर्ने, काटमारै गर्न पर्ने, जेलै बस्न पर्ने हो।
त्यो होइन नि, त्यो होइन।
नेताको त्यो मात्रै हो। विश्वका नेताहरू त पुरै प्रख्यात युनिभर्सिटीमा पढेर पनि नेताहरू भएको छन् नि, होइन र?
नेता कस्तोलाई नेता भनिन्छ थाहा छ?
युद्ध र क्रान्तिबाट मात्रै नेता आएछन् र?
मेरो कुरा चाहिँ बुझ्नु न पर्यो तपाईँ, कस्तोलाई नेता भनिन्छ?
हो। होइन, म किन नेता बन्न सक्दिनँ भन्नु न, किन भन्न सक्नुहुन्न?
तपाईँ सक्नुहुन्न। तपाईँ लोभ पाप मोह बोकेर हिँड्ने मान्छे नेतै बन्न सक्दैन।
लोभ पाप र मोह बोकेर हिँडेको छु म? बोकेर हिँडेको छु?
हो,
कसरी बोकेर हिँडेको, के आधारमा भन्नुभयो तपाईँले मलाई?
तपाईँ त्यहाँबाट तपाईँ अछुतै छैन। तपाईँ नेता बन्नलाई
भन्नाले यही व्यवस्थाभित्र म पनि लोभी पापी नै भएँ, लोभी पापी नै भएँ।
तपाईँ नि हुन्छ। सर मेरो कुरा बोल्न दिनुहोस् मलाई, म एउटै मात्रै कुरा भनौँ।
होइन, बिना प्रमाण चाहिँ मेरो बारेमा नबोल्नुहोस् है। अब लोभ पाप कहाँ बोकेँ मैले?
तपाईँले मात्रै होइन कि आम नेपालमा तपाईँ लोभ नगरी, पाप नगरी, छलछाप नगरिकन नेता बन्न सक्दैन, त्यो नेतै हुँदैन।
नेता बन्न सक्दैन, नेतै बन्न सक्दैन, नेतै हुँदैन लोभ पाप नगरी। त्यसो भए म तपाईँलाई त सकारात्मक रूपमा भन्नुभएछ त मलाई। लोभ पाप गर्न तपाईँ सक्नुहुन्न, त्यही भएर नेता बन्न सक्नुहुन्न भन्नु, मलाई भन्नु खोज्नु त्यही हो।
मैले भनेको छैन। तपाईँ सुन्नुहोस्, मैले भन्न खोजेको यहाँ के भयो थाहा छ एकचोटि सर, उपेन्द्र यादवले प्रचण्डलाई नेतै मानेनन्, प्रचण्डले उपेन्द्र यादवले नेता मानेनन्, बुझ्नुभयो भएन?
लोभ पाप मैले गर्न सक्दिनँ, त्यही भएर नेता बन्न सक्दिनँ म। हो।
उपेन्द्र यादवले प्रचण्डलाई नेतै मानेनन्। नेता त सर्वमान्य नेता हुनुपर्छ नि त, नेता भनेको त कि के हो भन्नुहोस् त तपाईँ।
होइन, नेता त तपाईँलाई अब हामी यहाँ तिनजनामा दुईजनाले मानौँला, एकजनाले नमान्न पनि सक्छ, तर दुईजनाले मान्छे बहुमतको निर्णय बहुमतको निर्णय कार्यान्वयन हुन्छ।
त्यस्तै भएर सुन्नु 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 सुन्नु,
सर्वसम्मत भन्ने कुरा विश्वमा कहीँ हुन सक्दैन कि सबैले 100% नेता कसैलाई मान्दैन।
यी नेपालमै छन् नि, नेपालमै छन् नि।
जस्तो कसलाई मान्छन् 100%?
जस्तो नेपाली काङ्ग्रेसको गणेशमान सिंहलाई सर्वमान्य नेता भनेर मैले मान्छु, म कम्युनिस्ट हो होइन, बिपीलाई त म मान्दिनँ।
कसलाई मान्छन्? बीपी कोइराला मान्छन्? बीपी कोइराला मान्छन्? ए, गणेश मानलाई चाहिँ मान्नुहुन्छ।
हो,
त्यागी पनि भयो होइन, प्रधानमन्त्रीको अफर आउँदैन, प्रधानमन्त्री भएनन् उनी होइन,
होइन होइन होइन, उहाँ त एकदम
साधकी सन्त।
सन्त साधकी भन्दा पनि नेपालमा सबैभन्दा बेसी त्याग तपस्या बलिदानी गरेको 2007 सालभन्दा अगाडि पछाडि पनि त नेपाली काङ्ग्रेसले हो नि। होला अब कार्यकर्ता बिग्रे पार्टी बिग्रियो अर्कै कुरा भयो क्या, बुझ्नु भएन?
हो हो हो
हामी त उहाँसँग राजनीति गर्ने मान्छे हो नि हजुर, होइन?
हो हो हो
सर्वमान्य नेता भनेर गणेशमान सिंहलाई प्रचण्डले पनि मान्छन्, केपी शर्मा ओलीले पनि मान्छन्, मैले पनि मान्छु, आम नेपाली जनताले पनि मान्छन्, गणेशमान सिंहलाई सर्वमान्य नेता मान्छन्।
हो हो।
त्यस्तै नारायणमान बिजुक्छे एउटा क्षेत्रको मात्रै भए पनि नारायणमान बिजुक्छेलाई मान्छन्।
होइन, प्रचण्ड चाहिँ सर्वमान्य नेता हुन् कि होइनन् अहिले?
उहाँको पनि मानेन नि त सबैले, सबैले मानेनन्। अल्पमत बहुमत भनेको अर्कै कुरा भयो।
होइन, अब यो साँच्चै गणतन्त्र खतरा पार्यो, किन खतरा पर्यो गणतन्त्र? त्यतातिर जाउँ न हामी। होइन, अब जस्तो अस्ति कति मान्छे आएको थियो फागुन 25 20,000 मान्छे आयो होइन,
राजाले सर गणतन्त्र खतरामा पारेको राजाले पारे हो, नेपाली जनताले पारे हो, दलकै नेताले पारे हो।
कसले पारेर गणतन्त्र खतरा? नेपाली जनताले पनि होइन, दलकै नेता यी काङ्ग्रेस एमाले खतरा पारे। त्यसो भए ए
यिनै दलको नेताले सङ्घीय लोकतान्त्रिक गणराज्यलाई सङ्कटमा पुर्याएको हो।
ए राजाका कारण गण्डा, पूर्व राजाका कारण अथवा राजावादीहरूका कारण गणतन्त्र खतरामा परेको होइन कि यिनै वर्तमान नेता जसले सरकारको नेतृत्व गरेछ यी काङ्ग्रेस एमाले कारण, माओवादीको कारण गणतन्त्र खतरा पऱ्यो।
होइन, हो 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 हो, म भनेकै त्यही होइन।
तपाईँ त्यही भन्नु खोज्दै हुनुहुन्छ। नयाँ ढङ्गको विश्लेषण आयो कि बुझ्नु सर तपाईँको
तपाईँको दल यही राजनीतिक दलका कारण नै लोकतान्त्रिक खतरामा पर्यो।
यो खतरा कोही छ भने यी गणतन्त्रवादी नेताहरूका गतिविधिको कारण खतरामा छ होइन गणतन्त्र।
अब बस म रिसाएँ, म दैनिक तपाईँको थाहा छ अहिले मैले खुलेर अन्तर्वार्ता दिनु दैनिक 50वटा मिडिया साथीहरू आउनुहुन्छ मसँग अन्तर्वार्ता लिनलाई, बुझ्नुभयो?
हो हो हो
अहिले त मिडियाको जमाना हो नि, होइन?
हो हो
मिडियाको जमाना हो नि, बोल्न त सबभन्दा खतरा हो नि, तर सही सत्य तर्कसङ्गत जनताले आभास गर्ने गरी यो कुरा चाहिँ ठिकै भन्ने खालको हुनुपर्छ नि।
हो। यहाँनिर त्यसो भए राजावादीहरूको पछिल्लो आन्दोलन गतिविधिले त्यसो भए गणतन्त्र खतरामा परेको होइन कि गणतन्त्रवादी नेताहरू भन्नेहरू जो दाबी गर्छन् उनीहरू चाहिँ खतरामा परे होइन। अहिले यिनीहरूको चाहिँ भागाभागको स्थिति आउँदै भयो।
अब कहाँ भाग्छ यिनीहरू?
गणतन्त्रवादी नेताहरूको कहाँ भाग्छन्, के गर्छन् त?
भाग्दैनन् सर। अब यिनीहरू के गर्छन् थाहा छ? यिनीहरू त तस्कर हुन्। यिनीहरू के गर्छ अब थाहा छ?
हजुर,
प्रचण्ड नि मिल्छन्, केपी शर्मा ओली नि मिल्छन्, होइन?
होइन अहिले त सरकार सर्वदलीय सरकार बनाउने, राष्ट्रिय सहमतिको सरकार बनाउने काङ्ग्रेस माओवादीको कुरा भएको भन्ने कुरा पनि आयो है।
काङ्ग्रेस पनि मिल्छ, होइन? तपाईँलाई राजालाई सुन्नु न, राजालाई खतरा छ भने त्यही राजावादी भएर मात्रै छ, दलबाट छैन।
हेर्नु है, फोनै गरेको टेलिफोन वार्ता भएको भन्ने कुराहरू आयो। ए
दलका नेता त पाउमा मोहर राखेर ढोग्ने तिनै माधव नेपाल हुन्, बुझ्नुभयो?
ए प्रधानमन्त्रीको लागि होइन, हो दाम चढाउनु अनि
हो नि, हो नि, सत्य कुरा हो नि।
हो
फोटो खिचेर कति छन् कति छन् माधव नेपालले चुनावै हारे है।
होइन। एउटा कुरा चाहिँ अब राष्ट्रपतिको ठाउँमा राजा ल्याएर यिनैबाट शासित हुनुपर्ने हो भने अनि यो देशमा के भिन्नता आउँछ? राजा राजा भनेर हिँड्ने भन्छ नि, के हो भन्नुहोस् त? राष्ट्रपति ठाउँमा यो ज्ञानेन्द्रलाई ल्याउँदैमा यो देशले विकासको गति लिन्छ?
लोक सर सुन्नु न, लोकतन्त्रको सुन्दरता भनेकै राजाले मात्रै होइन, तपाईँले पनि म राजा हुन्छु भन्न पाउनुभयो, ऊ उहाँले नि पाउनुभयो, उहाँले नि पाउनुभयो, मैले नि पाएँ, होइन?
जादुको छडीले विकास हुन्छ र? हो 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 हो।
ज्ञानेन्द्रै राजा हुन्छ भन्ने छैन नि त, तपाईँले पाउनुभयो के है।
भनेपछि तपाईँ चाहिँ यही व्यवस्थाकै पक्षमा हुनुहुन्छ हुन चाहिँ यही अहिले हो।
कुन सङ्घीय लोकतन्त्रको त्यहीँ बलिदानी गरेको मान्छे म कुन पक्षमा हुन्छ हजुर? त
ए तर अहिले जस्तो राजालाई चाहिँ तपाईँको देश बनाउने भिजन के छ भनेर सोध्न पाउनु न महाराज भन्नु, उसले जे दिए पनि जुठै दिए पनि प्रसाद भनेर खाने चलन थियो भनेर त एकजना मान्छेले, दरबारीय मान्छेले नै भनेको कुराहरू बाहिर भइरहेको।
म मान्छे कम्युनिस्ट। त्यो यस्तो, त्यो चाहिँ यस्तो सुन्नुहोस्,
तर तपाईँ अहिले प्रचण्डलाई, शेरबहादुरलाई यो देश बनाउने भिजन के छ तिम्रो भनेर सोध्न त पाउनुहुन्छ नि होइन?
यिनीहरू सबै दरबारको जुठो खाएको मान्छेहरू हुन्,
ए यिनीहरू सबै
सबै प्रचण्ड बाहेक। ऊ चाहिँ 10 वर्ष जनयुद्ध गरेर आए, अरू त सबै राजाको जुठो खाएको, प्रसाद खाएको।
हो पाले पाले प्रधानमन्त्री बने होइन, नेता बने, गृहमन्त्री बने।
सुन्नुहोस्, पहिला के हुन्थ्यो, सुन्नु सुन्नुहोस्, यहाँ म भनौँ, पहिला के हुन्थ्यो भने राजा वीरेन्द्रको खोपीमा बस्दा, यसको विज्ञता म होइन है भनेको सुनिन्छ नि त, मेरो पनि आफन्त मान्छेहरू त्यहाँभित्र दरबारमा त काम त गर्थे होला नि त, तपाईँका गर्थे होलान्, अरूका गर्थे होलान्।
हो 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 हो
एक पाथीको भात पकाउनु पर्ने, त्यो भात पकाइसकेपछि म चाहिँ अब उनीहरू त आइसोस् गइसोस् भन्छन्, म भन्दिनँ होइन, तर एक पाथीको भात पकाइसकेपछि त्यो खाना चाहिँ राजाले कति खाने खाने, अनि त्यो भात चाहिँ बाहिर गेटमा ल्याउने, अनि त्यो बाहिर गेटमा ल्याएपछि मान्छे विष्णु भगवानको प्रसाद भनेर त्यो खाना यसरी लाइन बस्ने है, त्यो जुठो खानु पर्ने, राजाको जुठो।
हो। ए है, त्यही जुठो। ए त्यस्तो हो, हेर्नुहोस् त।
अनि त्यसैले भनिन्छ, मेरो कुरा बुझ्नु न, मेरो कुरा बुझ्नु न,
होइन त्यही जुठो खानको लागि अहिले आन्दोलन गरे हो त उनीहरूले। भन्नाले राजावादीहरूले अब राजाहरूले हिजो जे जुठो खान्थे त्यही चाट्न पाउँछ भनेर आन्दोलन गरे हो त।
अब सुन्नु न, अब चाहिँ त्यो त्यसैले भनिन्छ जुठो पुरो भनेर।
त्यही भएर रैती बनाउने यिनीहरूलाई।
मेरो कुरा बुझ्नु न सर, तपाईँ जुठो पुरो भनेर भनिन्छ त्यसैलाई नै। अनि त्यो जुठो पुरो भनेको के भने लोग्ने स्वास्नी श्रीमान श्रीमती, श्रीमानले पहिला खान्छ, पहिला खाइसकेपछि अनि अलिकति यति खाना अनि अलिअलि तरकारी छोडिदिएको हुन्छ, त्यसलाई पुरो भनिन्छ।
ए हो
जुठो पुरो खाने भने त्यो भने हो। श्रीमतीले श्रीमानको जुठो खानै पर्ने, बुझ्नुभयो?
हो हो हो
श्रीमानको जुठो खानै पर्ने। अब कोही श्रीमान चाहिँ होइन, श्रीमतीले जुठो खान मन नपर्ने श्रीमती नै हुन्छन् होला नि त, होइन र?
हो हो।
कति त हुन्छन् नि, मन नलागेको नि हुनसक्छ नि, तर त्यो श्रीमानको थाल हुन्छ नि, त्यो थालमा पुरो भनेर जुठो पुरो भनेको त्यसलाई भने हो, बुझ्नुभयो?
हो।
यो लजिकल्ली भाषा हो पहिला।
भनेपछि राजाकै जुठो खानलाई अहिले आन्दोलन गरे हो यिनीहरूले।
अब हिजो त राजा महाराजा अनि त्यो सेना प्रमुखहरू, प्रहरीको हाकिमहरू, हजुर यो देशका मन्दिरका गजुरहरू कसले लग्या होला, विदेशमा कसले पुर्यायो होला, अहिले भटाभट आउँदैछन्, बुझ्नुभयो?
हो हो
राजा ज्ञानेन्द्रले सेना चलाउने, राजा धीरेन्द्रले प्रहरी चलाउने, बुझ्नुभयो?
हो।
यो दरबार हत्याकाण्डको धेरै रहस्यमय छ। यिनीहरू राजावादी राजावादी हुँ भन्छ। अनि राजदरबारको हत्याकाण्ड भयो नि, वीरेन्द्रको वंशनाश भयो नि, त्यो वंशनाश हुँदाको
त्यही त म यहाँनिर एउटा पोइन्ट उठाउँदैछु होइन डाक्टर साहब, यहाँनिर है म एउटा पोइन्ट उठाउँदैछु। 2058 साल जेठ 19 गते त्यो कहाली लाग्दो दरबार हत्याकाण्ड भयो, वीरेन्द्रको दिपेन्द्रको सबैको परिवार वंशनाशै भयो होइन।
भयो।
तर पूर्व राजा ज्ञानेन्द्र शाहको परिवारलाई चाहिँ छोइछितो केही पनि भएन। र अर्को कुरा 2058 जेठ 19 जेठ 22 गते 3 दिन पछाडि पूर्व राजा ज्ञानेन्द्र शाह राजगद्दीमा प्रवेश गरे भन्नाले अब उनी राजा भए। र त्यसपछि उनी 2063 वैशाख 11, एकचोटि वैशाख 9 गते, एकचोटि वैशाख 11 गते, दुईचोटि घोषणा शाही घोषणा गरेर उनले संसद पुनर्स्थापित गरे। भन्नाले त्यति बेलासम्मको शासनकाल हेर्नु भने हुन त उनले अझै 2061 माघ 19 गते त प्रत्यक्ष शासन हातमा लिएर अब केही व्यक्तिहरूलाई भन्नाले संसदीय नेताहरूलाई जेल हाले, नजरबन्दमा राखे अथवा भनौँ न एक ढङ्गले प्रतिबन्ध पनि गरे। त्यत्रो 4-5 वर्ष शासन गर्दा ज्ञानेन्द्रले आफ्नो दाईको बारेमा किन अनुसन्धान गर्नको लागि दरबार हात्तीगाउँले चासो किन देखाएन, अनुसन्धान गर्न किन आयोग बनाएन, के भयो त त्यो?
सुन्नु न, यहाँ लाल आयोग भन्ने एउटा बन्यो, कुरा बुझ्नुभयो भएन है।
हो हो हो
त्यो संसदीय छानबिन समितिमा त्यो छ है, त्यो फाइलै खोल्दैन है।
हो हो
अनि राजा वीरेन्द्रको वंशनाश कसले गर्यो भनेर त्यो राजावादीको जुलुसमा कसैले नै एउटा आवाज पनि उठाउँदैन, हत्यारा पत्ता लगा भन्दैन।
हो भन्दैन।
अनि यो पनि राजावादी हुन्छ?
ए हो त, राजपत्रमा यी खाजाबादी हो नि, आन्दोलन गर्ने अनि खाजा खाने मात्रै हो नि यिनीहरू।
यी सब खाजावादी हुन्। राजावादी भए त मात्रै हुने यिनीहरू है। अब त्यो पिल्सिङ खाने मान्छेले, केही कर्मचारीले, राजा खुद ज्ञानेन्द्रले के थाहा छ? दुर्गा प्रसाईको आन्दोलनले केही सपोर्ट त मिल्ला, तर भर त छैन है भन्ने राजा ज्ञानेन्द्रलाई राम्रो थाहा छ। राजा ज्ञानेन्द्र त व्यापारी हुन्।
होइन होइन, उनले भने नि जस्तो दुर्गा प्रसाईले जस्तो फागुन 25 गते राजाको स्वागतमा पूर्व राजाको स्वागत जुन ढङ्गको मान्छे आए त्यसको भोलिपल्टै अब 25 गते चाहिँ अब राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेन पनि उपस्थित भए, राप्रपा नेपालको अध्यक्ष कमल थापा पनि उपस्थित भए, किशोर बहादुर विष्ट जो अब अर्को राष्ट्रिय शक्ति भनेर हिँडिराखेको छ, राष्ट्रवादी शक्ति अभियान भनेर हिँडिराखेको छ, अर्को दुर्गा प्रसाई राष्ट्र राष्ट्रियता धर्म संस्कृति नागरिक बचाउ महाअभियानको संयोजक हुनुहुन्छ, उहाँ पनि हुनुहुन्थ्यो 25 गते। तर 26 गते हेर्नुहोस् है, मेरो क्वेसन ध्यान दिएर सुन्नु होला, प्रश्न ध्यान दिएर सुन्नु होला।
हजुर,
उहाँले के भन्नु भने यो कमल थापा र राजेन्द्र लिङ्गदेन भनेका ढोक्सा हुन्, मैले राजाको पक्षमा राज संस्थाको पक्षमा माहौल बनाएपछि उनीहरू मिसिन आए, अहिले त मलाई नै आन्दोलन आऊ भन्दो रहेछ, यिनीहरू त हलिगोटाला हुन्, हलिगोटालाहरूको पछि म लाग्छु, म त राजासँगै हिँड्ने हो, अभियानमा सहकार्य गर्ने हो, यिनीहरूले राजा ल्याउँदैनन्, म चाहिँ ल्याउँछु भन्ने हिसाबको कुरा गरे दुर्गा प्रसाईले।
कसले भन्यो? कसले भन्यो? त्यही दुर्गा प्रसाई, सुन्नुहोस्, त्यही दुर्गा प्रसाई हो।
हेर्नुहोस् त, अब एकत्रित हुन खोजेको राजावादीहरू फेरि विभाजित हुन थाले।
सुन्नुहोस् न, तपाईँलाई म एउटा कुरा भनौँ न, त्यही दुर्गा प्रसाई 3-4 लाख 5 लाखमा जग्गा किन्ने, अनि त्यो 3-4 लाख 5 लाखमा किनेको जग्गा अनि 28 करोड 30 करोड 20 करोडमा धितो राख्ने, अनि अस्पतालको प्रोजेक्ट बुझाउने, अनि पैसा 5 वर्षमा तिर्छु भन्ने, अनि म जस्तो गरिब जनता चाहिँ अनि त्यहाँ ब्याङ्कमा पैसा लगेर राख्ने, अनि त्यो ब्याङ्कको म्यानेजरसँग मिलेर ब्याङ्कको म्यानेजरलाई कमिसन खुवाएर पैसा लगेर अस्पताल बनाउने।
हो।
दुर्गा प्रसाईले अस्पताल बनाउने हो? अस्पताल त राज्यले बनाउँछ नि हजुर। स्वास्थ्य, शिक्षा, रोजगार।
होइन, व्यक्तिले पनि एउटा व्यवसायले लगानी गर्न त पाइहाल्छ नि।
मेरो कुरा बुझ्नु न पहिला, मेरो कुरा बुझ्नु न। अनि एउटा डाक्टर पढाएको 90 लाख रुपियाँ लिने, ऊ त्यहाँ भक्तपुरमा नारायण विश्वविद्यालयमा 17 लाख रुपियाँमा डाक्टर बनाइदिन्छु, मलाई त्यो अनुमति दिनुहोस् भन्दा नदिने, यस्तो पनि सरकार हुन्छ हो? यसै भएर राजावादीलाई आए भनेर भन्नै पर्दैन। राजनीतिक दलहरूले ल्याएको हो कि न? तपाईँलाई के थाहा छ र? न प्रचण्डले ल्याएको हो कि? तपाईँलाई चाहिँ के थाहा हुन्छ थाहा छ?
तर प्रचण्डले त भने हेर्नु त, मूर्ति चोरहरू भाइमाराहरू अहिले राजा बन्न खोज्ने, राजा बन्न खोज्ने भनेर ज्ञानेन्द्रलाई घुमाउरो आरोप लगाउनु भयो।
तपाईँले एउटा कुरा गजबको कुरा भनिदिउ न, तपाईँले एउटा गजबको कुरा भनिदिउ न, गजबको कुरा भनिदिउ न।
मूर्ति चोरी त भएको रहेछ नि होइन राज संस्था कालमा, पञ्चायत कालमा।
श्रीमान श्रीमतीको झगडा पर्यो, ऋण उठाउन मान्छे आयो है, भित्रबाट लोग्ने छोरी झगडा गरेर कराई नै फालिदियो क्या, पकाइरहेको भाँडाको कराई नै फालिदियो। तत्कालीन अवस्थाको तिउन भनिन्छ, अहिले तरकारी भयो, भाषा सुधारेर तिउनै फालिदियो होइन।
हो हो
अब बल्ल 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 पैसा दिन्छु भने दिनमा गएको होइन, भित्र लोग्ने छोरी झगडा गरेर लोग्नेले तिउनको कराई नै फालिदियो, सुहानीले भित्रबाट बाहिर बोकेर ल्यायो आँगनामा, उनीहरू लोग्ने छोरी मारामार झगडा गरेर लाए है, त्यो ऋण उठाउने मान्छे गयो।
हो हो हो
अनि एकछिनपछि होइन उनीहरू फेरि तिउन पकाए, अनि आफ्नो ढिँडो पिठो चोसा लोग्ने छोरी ठिक्कै मिले खाए भने बुझ्नुभयो कति गहिरो भाषा छ भने।
हो हो
प्रचण्डले राजा ज्ञानेन्द्रलाई गाली मूर्ति चोर पनि प्रचण्डले नै भने। अनि संसदमा के भने थाहा छ? के भने थाहा छ?
हो हो
हेक्का राख्नु भएको छ, राजा ज्ञानेन्द्रको र मेरो हैसियत एउटै हो पनि त भने नि। फेरि बाहिर बोलेको कुरा र संसदमा बोलेको कुरा त फरक होला नि।
होइन, फेरि उहाँले त अहिलेको सत्तासँग लडाइँ हो, सरकारसँग लडाइँ हो, राजावादीसँग लडाइँ होइन पनि भन्नुभयो फेरि, होइन?
कसले
प्रचण्डले भन्नुभयो।
त्यो पनि भने नि त। मेरो अर्थ भनेको अर्थ भनेको यो अदालतमा वकिलहरू जस्तो हुन्, बुझ्नुभयो? त्यसै भएर नेपालमा नेतृत्व गर्ने नेता छैन, बुझ्नुभयो? नेपाललाई नेतृत्व गर्न सक्ने अहिलेको अवस्थामा भनेको प्रचण्ड नै हो है।
हो होइन, गणतन्त्र फालिन्छ त तपाईँलाई के लाग्छ?
यो सिचुएसनमा गणतन्त्र फालिँदैन, फालिँदैन।
चैत्र 15 गते त विपक्षीहरूले समाजवादी मोर्चाको नाममा माओवादी केन्द्रको नेतृत्वमा, समाजवादी मोर्चाको नेतृत्वमा गणतन्त्र विरुद्ध अब आवाज उठाउन थाले, प्रतिगमनकारी शक्तिहरू, राजनीतिक शक्तिहरू सल्लाउन थाले भनेर शक्ति प्रदर्शन गर्न लागेका छन्।
यो गणतन्त्र होइन, यो गणतन्त्र होइन, यो गणतन्त्र होइन, होइन नि, यो गणतन्त्र होइन।
फेरि राजावादीले पनि 15 गते नै दुर्गा प्रसाद त 15 गते नै हामी फेरि व्यापक जनप्रदर्शन गर्छ भनिरहेको छ।
यो सर, यो गणतन्त्र होइन, यो गणतन्त्र होइन, लोकतन्त्र हो।
मुठभेडको स्थिति आउँछ, साँच्चै लोकतन्त्र खतरा, गणतन्त्र खतरा परे गणतन्त्र जान्छ अब त्यसो भए।
सर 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 यो गणतन्त्र होइन, यो गणतन्त्रै होइन।
ए, गणतन्त्र आएको छैन, तर असली गणतन्त्र जाँदैन त्यसो भए, राज संस्था फर्किँदैन।
यो असली गणतन्त्र भन्ने के हो थाहा छ?
हो।
अब नेपालमा जनक्रान्ति हुनुपर्छ, सांस्कृतिक क्रान्ति हुनुपर्छ। त्यो क्रान्तिमा स्वायत्त अधिकार सहितको संहिता, संहिता सहितको संविधान त्यो हुनुपर्छ होइन। तपाईँको चाहिँ पूर्ण समानुपातिक निर्वाचन प्रणाली हुनुपर्छ, बुझ्नुभयो होइन? त्यो यो प्रदेश खारेज हुनुपर्छ, बुझ्नुभयो?
ए,
त्यसलाई चाहिँ स्वायत्त अधिकार भनेको ओरालाई स्वायत्त अधिकार दिनुपर्छ, बुझ्नुभयो?
यहाँनिर अब योगी आदित्यनाथ तस्बिर पनि प्रदर्शन भयो।
हजुर।
यो राजावादीहरूको आन्दोलन अथवा स्वागत कार्यक्रममा 25 गते, फागुन 25 गते भारतका उत्तर प्रदेशका मुख्यमन्त्री योगी आदित्यनाथ धर्मगुरुको यो प्रदर्शन हुँदै गर्दाखेरि एमाले नेताहरूले त अब राष्ट्रवादी आन्दोलन भन्ने अनि विदेशीको फोटो ल्याएर देखाउने कस्तो खालको राष्ट्रवादी आन्दोलन हो राजावादीहरूको भनेर कटाक्ष पनि गर्नुभयो। कसरी हेर्नुभयो? योगी आदित्यनाथ तस्बिर राख्नु कतिको जायज हो राजावादी आन्दोलनमा?
अब त्यो
भनेपछि यो छिमेकीबाट परिचालित आन्दोलन हो भन्न सुहाउँछ सुहाउँदैन?
हर आन्दोलनहरू छिमेकबाटै परिचालन हुने हुन् है।
ए, नेपालको आन्तरिक राजनीति त्यही हुन्छ होइन, धेरै
हर आन्दोलनमा बरु चाइना त्यति अगाडि आउँदैन, भारत त प्रत्यक्ष अगाडि आउँछ।
नेतृत्व नै गर्न खोज्छ होइन।
2046 सालको आन्दोलनमा पनि अहिले त फोटो मात्रै पो राखेको त्यहाँ है।
चन्द्रशेखर त नेपालै आएर बोले होइन,
चन्द्रशेखर त उयो च्याक्सीबारीमा बसे हजुर, म पनि पर बस्ने अवसर पाएको थिएँ, चिया खाने अवसर पाएको थिएँ यहाँ च्याक्सीबारीमा प्रकाशमान सिंहको घरमा।
बोले होइन। हो हो
अहिले बङ्गला बने, त्यहाँ त बगैँचा थियो च्याक्सीबारीमा, बुझ्नुभयो?
हो हो हो,
ऊ बेला त त्यो प्रत्यक्ष नै भौतिक उपस्थिति भएको थियो।
सिधा हस्तक्षेप होइन, भौतिक रूपमै उपस्थिति भएर। हो
दरबारै इन्डियाको सचिव बस्थ्यो नि हजुर, दरबारमा नै होइन,
हो, अनि मन्त्री परिषद बैठकमै हो प्रतिनिधि आउँथे।
इन्डियाको सचिव बस्थ्यो, प्रतिनिधि आउँथ्यो होइन, सचिव लेभलको त्यो पनि
अनि भन्नाले राजाकालमा झन् भारतको प्रत्यक्ष हस्तक्षेप थियो होइन। त्यसो भए अहिले गणतन्त्रमा अलि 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 खुला भयो त्यसो भए।
मजाले थियो। सर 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 एउटा कुरा भनौँ, जति पनि हाई प्रोफाइलको मान्छेहरू राणाको यो नेताहरूको अथवा पुलिसको हाकिमको, अलि माथिल्लो लेभलको हाकिमको, सेनाको, सबैको यिनीहरूको के हो थाहा छ? अंश भारतमा, वंश भारतमा
हो हो, होइन, राजावादीको आन्दोलन त्यसो भए भारतको इच्छा अनुसार भयो, त्यसो भए भारतीयहरूले नेतृत्व गरेको आन्दोलन हो राजावादीको आन्दोलन।
हो।
ए
नेपाली जनताले राजनीति गर्ने त कति पर्सेन्ट थियो अस्ति मान्छे भन्नु न मलाई,
होइन, 20-25 हजार त आए सडकमा होइन। होइन, स्वागत नेपालका अनुसार 25 लाख आए।
25,000 हुन्छ त। स्वागत नेपालले के भन्नुभयो? स्वागत नेपाललाई सोध्नु होला है।
उहाँले चाहिँ कतिचोटि क्यालकुलेटर थपेर मिलाउनु भयो होला उहाँ।
ठिक छ ठिक छ ठिक छ। स्वागत नेपाललाई पनि नराम्रो तपाईँ किन भन्नुहुन्छ? उनले पनि भन्न पाए नि।
हो, होइन, 25 करोड आयो भन्न पनि पायो उनले।
अब ऊ राजावादी भएर म राजाको मन्त्री हुन्छु भन्न पनि पाए, तर उनले भनेको कुरो सबै मैले बुझ्नु पऱ्यो नि त, मैले पत्याउनु पऱ्यो नि, आम नेपाली जनताले पत्याउनु पऱ्यो नि।
तर भन्दाखेरि विश्वासै नलाग्ने तथ्यभन्दा बाहिर गएर त बोल्नु भएन नि एउटा जिम्मेवार व्यक्तिले भन्ने कुरा हो।
संविधान सुन्नुहोस् है, सुन्नु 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 सुन्नु, मलाई अलिकति राम्रोसँग भन्न दिनु न। त्यो त त्यसको जिम्मा पनि उनले लिन्छन् नि होइन। जस्तो मैले बोलेँ भने मैले जिम्मा लिनुपर्ने हुन्छ। नेपालमा कृषिलाई औद्योगिकरण गर्ने कानुन बन्नु पर्यो। कृषि क्रान्ति होइन, कृषिलाई औद्योगिकरण गर्ने कानुन बन्नु पर्यो। युवालाई रोजगार दिनु पर्यो होइन। खै युवा तपाईँले रोजगार हुनुहुन्छ?
रोजगार त्यही हो मेरो त, तपाईँसँग अन्तर्वार्ता लिने नै मेरो रोजगारी हो,
तपाईँ रोजगार हुनुहुन्छ?
मेरो पनि रोजगार त्यही हो।
यो रोजगार हो त?
के हो त?
पेसै यही त हो हाम्रो।
यो तपाईँहरूको यो म त रोजगारै मान्दिनँ।
हो हो, के हामीले डिग्री पास गरे अनुसार अर्कै जागिर खानु पर्छ?
किन थाहा छ? हो नि, यो तपाईँहरूको रोजगारै होइन। किन थाहा छ?
किन थाहा छ?
हजुर।
यो त तपाईँको एउटा इच्छाले, एउटा म केही न केही गर्छु, म जनताको आवाजहरू बुलन्द गर्छु होइन, जनताको आवाज, अन्यायमा परेका जनताको सत्यमा टेकेर तथ्यमा आधारित रहेर म समाचार सम्प्रेषण गर्छु भन्ने एउटा मनमा लागेर होइन, अन्यायका विरुद्ध लड्छु भनेर मनमा लागेर गरे होला।
मान्छे ए
तर के तपाईँलाई खाना लाउनु पुग्छ यसले?
गाह्रो छ होइन? यो गीत अनुसार त अर्कै नै काम पाउनु पर्छ त्यसो भए हामीले।
होइन, पुग्छ भन्नु न। तपाईँलाई यसको तपाईँले त यो चलाए बाबत त ट्याक्स लिन्छ, मैले त पैसा त दिन्न नि होइन।
हो, तर राज्यले सुरक्षा केही गर्दैन, हेर्नुहोस् है,
बास कुरा त्यहाँनिर हो, कुरा त्यहाँनिर हो।
कर लिन्छ। हो।
अहिले एउटा बच्चा जन्मियो भने आमाको यौनीबाट बाहिर जन्मिँदा निस्किँदाखेरि हजुर यसरी मुठीमा पैसा लिएर निस्किनु पर्ने भयो। 46वटा कर लायो, पैसा नतिरी म मर्न पाउँदिनँ। अनि यस्तो व्यवस्था हुन्छ
ए समस्या त निकै समस्या छ यो व्यवस्थामा होइन?
यस्तो? अनि राजा आउँदैन होइन। तपाईँ 46वटा कर तिर्ने, पञ्चायत कालमा 46वटा कर छ, बच्चा यौनीबाट जन्मिँदै पैसा लिएर निस्किनु पर्ने भयो। अहिले तपाईँले बाल कर पनि तिर्नुपर्छ, व्यवसाय कर पनि तिर्नुपर्छ होइन।
हो। होइन, कतिपय ठाउँमा त अहिले स्थानीय तहमा रुख काटे पनि 50 रुपियाँ कर तिर्नुपर्ने भन्ने,
अनि लेपा शुल्क पनि के छ स्थानीय कर तिर्नुपर्छ नि। यस्तो पनि देश हुन्छ?
करकै करको भारी सुविधा केही छैन।
केही छैन। तपाईँ ब्याङ्कमा पैसा लिन जानुहोस्, तपाईँलाई पैसा दिँदैन, तपाईँले जम्मा गरेको पैसा दुर्गा पसैले खप लगाएर अस्पतालमा हालिदिन्छ, अनि उही नेता बन्छ। अनि तपाईँको काम चाहिँ के? यही हुन्छ।
त्यही भएर गणतन्त्रमा समस्या आयो होइन?
यो गणतन्त्रै होइन भनेको नेपालमा।
ए गणतन्त्र आउने बाँकी छ, गणतन्त्र आउने बाँकी छ, सुधारिएको गणतन्त्र आउने बाँकी छ।
होइन, सुधारेको होइन। तपाईँले गणतन्त्र समाजवाद अहिले जुन यहाँ आएको होइन, लोकतान्त्रिक समाजवाद रे, फेरि जनता ढाँट्न खोज्या क्या हो समाजवाद भने?
हो, समाजवाद आएको छैन यहाँ,
समाजवाद भने के कापीमा लेखेर मात्रै हुन्छ?
कागजमा मात्रै छ अहिले समाजवाद। गरिब किसानको निम्न वर्गलाई केही पनि काम भएको छैन।
तपाईँले भोट खानु पाउनु भएको छ? तपाईँले भोट गर्नु पाउनु भएको छ? ल समाजवाद भनेको त तपाईँलाई स्वास्थ्य फेरि होला, शिक्षा फेरि होला, रोजगार होला होइन, लाउन खान नपाउने कोही पनि नहुने होला।
हो हो
समाजवाद त त्यो होला नि होइन, बिरामी हुँदा उपचार गर्न पाउने होला।
हो हो
यो सब बाहुनवाद।
हो।
यो अहिलेको जुन यो लोकतान्त्रिक सङ्घीय गणराज्य छ नि, यो बाहुनवाद हो। बाहुनवाद भने के थाहा छ?
के हो बाहुनवाद?
यो बाहुनको विरोध होइन नि, फेरि यसरी नबुझ्नुहोस्।
हो, वादको विरोध, ब्राह्मणवादको विरोध भन्नु खोज्नु हो।
अल्पज्ञानी मान्छेले चाहिँ बाहुनको विरोध भन्न चाहन्छ। बाहुन कसको? दलितको बाहुन दलितै हुन्छ, छेत्रीको बाहुन बाहुन हुन्छ, तामाङको बाहुन लामा हुन्छ, राईको बाहुन राई नै हुन्छ। बाहुनवादको अन्त्य हुनुपर्छ भनेर आन्दोलन गर्यो। नेवारलाई नेवार राज्य दियो, तामाङलाई तामाङ राज्य दियो होइन, मधेसीलाई मिथिला राज्य होइन।
अनि त्यो समाधान हो।
सुन्नु न, मिथिला राज्य कसलाई के राज्य, कसलाई के राज्य, लास्टमा हात ला सुन्न केही पनि छैन। मेरो राज्य खै, मेरो अस्तित्व खै, मेरो पहिचान खै? अनि यस्ता गद्दारहरूलाई नि पछि लाएर म हिँड्छु त?
अब अन्त्यमा के छ अब यो समस्या देशको अब यस्तो बिग्रदो अवस्थालाई सुधार गर्न के गर्नुपर्छ, कसले के भूमिका खेल्ने, छोटकरीमा भन्नुहोस् है। यो सरकार ढल्छ अब?
अघि तपाईँलाई मैले गजबको जवाब दिएको थिएँ। मेरो कुरा अलिकति म साहित्यकार नाटक खेल्ने मान्छे भएको भएर नि तपाईँलाई बुझ्न गाह्रो पऱ्यो होला होइन?
होइन, बुझ्न गाह्रो परेको छैन है।
किन परेन? अहिले मैले दिएको जवाबमै प्रष्ट जवाब छ त्यो बुझ्नेलाई। सुन्नुहोस्, यी चोरहरू मिलेर खान्छन्, चोरहरू।